पहिलो कोरिन्थी 12 अध्यायको 4 देखि 6 पद मैले पढेँ। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। विशेष गरिकन वरदानको विषयमा मैले कुराकानी गर्दै छैन। आज धनद्वारा सेवा गर्ने, तपाईँले यो शब्द याद गर्नुभयो। वरदानहरू कतिपय मान्छेहरूलाई विभिन्न प्रकारको वरदानहरू दिएको हुन्छ। कति मान्छेहरूलाई सेवा गर्ने प्रेरणा मन दिनुहुन्छ। सेवाहरू, सबैले भन्नुहोस् सेवा, सेवाहरू। आज हामीले धनद्वारा सेवा भन्ने विषयमा हेर्दैछौँ र कामहरू पनि बेग्ला बेग्लै प्रकारको काम हुनसक्छ। त्यो कामहरूद्वारा पनि हामीले पैसा उत्पादन गर्न सक्छौँ परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति, र त्यो पैसा आएपछि हामीले फेरि परमेश्वरको राज्यमा लगानी गर्न सक्छौँ। मत्ती 6 अध्यायको यो 19 देखि 21 पदमा येशू प्रभुले भन्नुभयो, तिमीहरूले स्वर्गमा धन सम्पत्ति थुपार। अर्थात् त्यसको भाव आशय के हो भने परमेश्वरको राज्यको निम्ति तिमीहरूले लगानी गर भनेर येशूले सिकाउनु भएको हो। हामी धेरै पटक पैसा रुपियाँ थुपार्छौँ बैंकमा, कहिलेकाहीँ बैंकमा थुपारेको चिजहरू आगोले जल्न सक्छ। हिजो अस्ति जेनजी आन्दोलनमा हामीले मजाले देख्यौँ, लुकाएर राखेका धनहरू मजाले जल्यो। त्यसैले कहिलेकाहीँ चोरले फरेर लैजान सक्छ, के के हुन सक्छ। परमेश्वरको राज्यको निम्ति लगानी गर्नलाई बाइबलले हामीलाई सिकाउँछ। अब म आज तपाईँलाई विशेष गरिकन 7वटा बेग्ला बेग्लै तरिकाद्वारा हामीले परमेश्वरको सेवा धनद्वारा गर्न सक्छौँ भन्ने कुरामा बताउन चाहन्छु है त। ल, पद को कसलाई परेको छ, एक नम्बरको चिट कसलाई परेको छ त्यो व्यक्ति अगाडि आएर पढ्ने है त। पहिलो कुरा व्यवस्था 8 अध्यायको 18 पदबाट हामी सुरु गर्नेछौँ। सानो नानीको पालो परेको रहेछ। ल, व्यवस्था 8 अध्यायको 18 पद।
ल हुन्छ, यहाँ यसरी लेखिएको छ व्यवस्था 8:18 तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। आमेन।
आमेन। बाइबलले हामीलाई बताउँछ परमेश्वरले हामीलाई काम गर्ने क्षमता दिनुहुन्छ। उहाँले हामीलाई धन सम्पत्ति आर्जन गर्ने कुरा दिनुहुन्छ, प्रेरणा, सिप, खुबी, क्षमता। अनि त्यसपछि हामीले त्यो सम्पत्ति पाएपछि हामीले परमेश्वरलाई सेवा गर्न सक्छौँ। अब यो चाहिँ पहिलो कदममा चाहिँ दशवांशद्वारा हामीले परमेश्वरको सेवा गर्न सक्छौँ। सबैले भन्नुहोस् त, दशवांशद्वारा। 90% हाम्रो हो, परमेश्वरले हामीलाई क्षमता दिनुभएको छ नि, तर 10% मात्रै परमेश्वरको। धेरै पटक मान्छेलाई के लाग्छ भने आम्बोइ कहाँ दिनु हो यो 10 भाग परमेश्वरलाई। हामीलाई त्यो 10 भागको पनि लोभ लाग्छ र हामीले त्यसलाई आफ्नो खुसी खर्च गर्न खोज्छौँ। तर परमेश्वरको चाहना यो हो कि परमेश्वरले हामीलाई हात गोडा सध्य दिनुभएको छ, काम गर्ने क्षमता दिनुभएको छ। त्यो कारणले गर्दाखेरि प्रभु धन्यवाद, तपाईँले मलाई निगाह गर्नुभएको निम्ति, तपाईँको कारणले गर्दाखेरि मैले यो कुरा गर्न पाएको छु भन्ने कुरा महसुस गरेर धन्यवाद सहित हामीले स्वरूप दशवांश भेटीहरू परमेश्वरलाई दिन्छौँ। आमेन। त्यसैले दशवांश परमेश्वरको इच्छा हो, दशवांशद्वारा हामीले मद्दत गर्न सक्छौँ। त्यस्तै गरिकन व्यवस्था 14 अध्यायको 22 पदलाई पनि हामी हेर्नेछौँ। व्यवस्था 14 को 22 पद नानीले तयार पारेको होला, त्यसलाई पनि हामी पढौँ है त। ल ल, नजिक यता आउनु नानी, ल पढौँ। ए ल, नानीले तयारी पारेको पहिलो दोस्रो इतिहास 29 को 14 रहेछ, ल पढौँ। माफ गर्नुहोस्, यो पहिलो इतिहास हो है, दोस्रो इतिहास होइन। पहिलो इतिहास 29 अध्यायमा दाउदले गजबले परमेश्वरलाई धन्यवाद दिएको कुराहरू हामी पाउँदछौँ।
यहाँ यसरी लेखेको छ, तर म को हुँ अनि मेरा प्रजा को हुन् कि हामी उदार चित्तले यसरी दिन्छौँ? सबै कुरा तपाईँबाटै आउँछन् र तपाईँकै दानबाट हामी तपाईँलाई दिँदछौँ।
तपाईँले दिनुहुन्छ र तपाईँले दिनुभएको कारणले हामी तपाईँलाई दिन सक्छौँ। आमेन।
चाहे दशवांश होला, भेटी होला, विभिन्न चिजहरू, धन्यवादको खुसीको भेटी, विभिन्न चिजहरू हामीले उहाँलाई दिन सक्छौँ। यो परमेश्वरको चाहना हो दशवांशहरूद्वारा। अब किन दशवांश दिने भन्दाखेरि दशवांशले परमेश्वरको राज्यको वृद्धि र विकास गर्नलाई मद्दत गर्छ। कसरी? व्यवहारिक तपाईँले हेर्नु भने रेन्ट तिर्नु पर्ला, गरिब दुखीहरूलाई खाना दिनु पर्ला, पाहुनाहरू आएका हुन्छन् त्यही कोषहरूबाट पाहुनाहरूलाई खुवाएको हुनसक्छ, वक्ताहरू आएको हुनसक्छ, त्यही कोषबाट भेटी दिएर उसको बाटो खर्चहरू प्रेम भेटी दिएर पठाइदिइराखेको हुनसक्छ। कहिलेकाहीँ बाढी पहिरोमा परेका हुनसक्छन्, तिनीहरूलाई दशवांश जम्मा भएको छ भने त्यसबाट पनि हुनसक्छ। सेवा गर्ने मानिसहरूलाई त्यसबाट सहायता गरिराखेको हुनसक्छ। त्यसैले यो परमेश्वरको चाहना हो। परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति दशवांश भेटीहरूले धनद्वारा हामीले सेवा गर्न सक्छौँ। पहिलो तिमोथी 6 अध्यायको 7 पद पनि हामी हेर्नेछौँ। पहिलो तिमोथी 6 अध्यायको 7 पद अलिकति आऊ।
हुन्छ, यहाँ यसरी लेखेको छ, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ।
बाइबलले हामीलाई सिकाउने कुरा सन्तुष्ट सहितको भक्ति नै, परमेश्वरले दिनुभएको कुरामा सन्तुष्ट हुने र उहाँकै महिमाको निम्ति उहाँको चिज उहाँलाई दिने। आमेन। परमेश्वरको चाहना यो हो। त्यसैले यो द्वारा हामीले सेवा गर्न सक्छौँ। व्यवस्था 26 अध्यायको 12 देखि तलपट्टिलाई हामीले हेर्नु हो भने पनि अर्को पदलाई देख्न सक्छौँ। दोस्रो बुँदामा म गएँ। हामीले पहिलो कुरा हेऱ्यौँ, दशवांशद्वारा परमेश्वरको आदर गर्न सक्छौँ धनद्वारा। दोस्रो कुरा विशेष भेटी वा धन्यवादका भेटीहरूद्वारा। तपाईँको चर्च खुसी चर्च भनेर भनियो, खुसी चर्च चेला सङ्गति भने जस्तो लाग्थ्यो मलाई त, फेरि नयाँ नाम चेन्ज भयो हो, थपिया हो, ल ठिक छ, राम्रै चिज। खुसी चर्चले खुसी साथ। ए ल, यो अर्को पद पढ्नुको निम्ति कोही नानीहरू तयारी भएको छ भने आउनु है त, नानी बाबुहरू को को छ? 2 कोरिन्थी 9 अध्यायको 7 पद। ल अगाडि आउँ, कसको पालो? 2 नम्बरको चिट कसलाई परेको छ? ल दोस्रो नम्बरको चिट, तेस्रो, चौथो भनेर लेखिरहेछ नि, त्यसलाई अगाडि गर्दै आउने है त। ल 2 कोरिन्थी 7:9 7 पद।
हुन्छ, यहाँ यसरी लेखेको छ 9:7 पदमा, अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापले परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।
बाइबलले बताउँछ खुसी साथ भेटीहरू, राजी खुसीका धन्यवादका भेटीहरू दिएर पनि त्यसले परमेश्वरको महिमा हुन सक्छ। अब यो कुरा दुवै प्रकारले हुन सक्छ। चर्चमा हामीले नित्य साप्ताहिक रूपमा दिने भेटी पनि भयो, त्यसमा कहिलेकाहीँ विशेष भेटी प्रकारको उठाइन्छ, त्यो बेलामा पनि सेवामा दिन सक्ने भयो। कहिलेकाहीँ नेपालमा चाहिँ त्यतिको चलन चलिसकेको छैन, इन्डियामा र विदेशतिर एकदमै चलेको छ। जब वक्ताहरू आउँछ, वक्ताहरूबाट वचनबाट उनीहरू धेरै आशिषित भयो भने त्यो वक्ताहरूलाई पनि प्रेमको भेटी दिएर पठाउने चलन छ। चर्चले मात्रै होइन, तर विश्वासी व्यक्तिले पनि। सायद नेपालमा यो अभ्यास हुनलाई केही समय लाग्न सक्छ। अर्को पदलाई पनि हामी हेर्नेछौँ। अर्को पद प्रेरित 4 अध्यायको 34 र 35 को कुरालाई पनि हामी हेर्नेछौँ।
हुन्छ, यहाँ यसरी लेखेको छ, तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन कि घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूका चरणमा राखिदिन्थे र जसलाई जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे।
बाइबलमा एउटा अनौठो प्रकारको अभ्यास छ। जब मण्डली सुरु हुँदै गयो, बढ्दै गयो, मण्डलीमा, सुरुको मण्डलीमा प्राचीनहरूले वा अगुवाहरूले नभनिकन विश्वासीहरूले नै स्वस्फूर्त रूपमा आफ्नो जमिन, जग्गा जमिन, घर जे छ सबै बेच्यो, त्यो सबै सम्पत्ति ल्याएर प्रेरितहरूको चरणमा राखिदिन्थ्यो र त्यो पैसाबाट सबैले मिलेर आर्मी पुलिसको जस्तै मेसमा खान्थ्यो। साँचो तपाईँले भन्यो भने वास्तविक तपाईँले कम्युनिस्ट विचारधारा छ नि, कम्युनिजम भन्ने साम्यवादको विचार प्रेरित 4 अध्याय र 5 अध्यायबाट सुरु भएको हामी देख्छौँ। अर्को एकजना बर्नबास भन्ने व्यक्तिले पनि 5 अध्यायको सुरुमा तपाईँले हेर्नुभयो भने बर्नबासले आफ्नो सम्पत्ति बेच्यो र प्रेरितको चरणमा ल्याइदियो। ऊ प्रेरित थियो, अगुवाले पनि एउटा राम्रो नमुना राख्यो। त्यसैले कहिलेकाहीँ त्यो पनि हुनसक्छ। विदेशतिर हामी देख्छौँ उनीहरूले आफ्नो सम्पत्तिहरू बेच्छन् र सम्पत्ति बेचेर ल अब म बुढेसकाल लागेँ, अब मरेर म जानु, अरूले खाला मेरो सम्पत्ति, म मेरो प्रभुको निम्ति नै, परमेश्वरको राज्यको निम्ति लगानी गर्छु।
र तिनीहरूले विदेशमा मण्डली भवन बनाउनलाई, चिल्ड्रेन होम सञ्चालन गर्नलाई, वृद्ध आश्रमहरू सुरु गर्नलाई, स्कुल कलेज सुरु गर्नलाई प्राय धनी मान्छेहरूले त्यो दिने चलन अहिले पनि संसारमा छ। अब व्यापक रूपमा मण्डलीमा चाहिँ यसरी सुरुको प्रेरितहरूले गरे जस्तै बेचेर सम्पत्ति गर्ने कुरा छैन, तर कतिपय व्यक्तिहरूकोमा त्यो क्षमता पनि परमेश्वरले दिनुहुन्छ। साह्रै आर्थिक तौरले सम्पन्न व्यक्तिहरूले बेचेर प्रभुको निम्ति सेवा गर्ने त्यो बाइबल सम्मत कुरा हो। त्यो भेटीको रूपमा, दशवांशको रूपमा मात्रै नभएर राजी खुसीले परमेश्वरको राज्यको वृद्धि र विकासहरू भन्नुको निम्ति। अर्को पदलाई पनि हामी हेर्नेछौँ, फिलिपी 4 अध्यायको 19 पद। धेरै व्यक्तिहरूलाई थाहा छ होला, तपाईँले पनि आफ्नो ठाउँमा पढ्न सक्नुहुन्छ।
हुन्छ, यहाँ मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्मति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ।
एकछिन यो पदलाई म अलिकति नयाँ दृष्टिकोण दिन चाहन्छु। धेरै पटक हामीले के सोच्छौँ भने यो पदलाई हामीले घोषणा गर्छौँ नि, प्रभुले जुटाउनुहुन्छ, प्रभुले मलाई जुटाउनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ। तर तपाईँलाई अर्को रहस्य बताइदिउँ, जसै हामीले कमाई गरेका हुन्छौँ, हामीसँग भएका धन सम्पत्तिहरू त्यसलाई बेचेर वा कहिलेकाहीँ बढी भएका चिजहरू धन्यवादको रूपमा परमेश्वरको राज्यको निम्ति लगानी गर्छौँ, त्यसरी त्यो मानिसद्वारा परमेश्वरले हाम्रो अभाव घटी कमीलाई पुरा गरिदिनुहुन्छ। त्यसको मतलब परमेश्वरले उहाँको सेवा गर्नको निम्ति उहाँका मानिसहरूलाई प्रयोग गर्नुहुँदो रहेछ। हालेलुया। परमेश्वरको हातलाई हामीले देख्न सक्दैनौँ, परमेश्वरको खुट्टालाई हामीले देख्न सक्दैनौँ, तर खुट्टा भएको मानिस हिँड्दै आउँछ र उसले परमेश्वरको हृदय बोकेको हुन्छ र उसले परमेश्वरको हातलाई व्यक्त गरेर आशिष दिने काम गरिराखेको हुन्छ। आमेन। त्यसैले परमेश्वरले विभिन्न तवरले मानिसहरूलाई आशिषको पात्र बनाउन सक्नुहुन्छ। लुका 8 अध्यायको 26 पद पनि लेखिराखिराखौँ, तपाईँले लेख्नेहरूले लुका 14 को 12 देखि 14लाई पनि अर्को पदलाई हेर्नेछौँ। ल, अर्को पदमा हामी जानेछौँ है त। ल, जसको पालो छ यो पढ्नको निम्ति अगाडि पनि आउँदै गर्नुहोस् है त, नजिक नजिकका मान्छेहरू। तेस्रो कुरा, पुरानो करारमा मन्दिर बनाउन धनद्वारा सेवा गर्नेहरू, पुरानो करारमा सन्दुक बनाउनुको निम्ति लगानी गर्ने मान्छेहरूलाई हामी देख्छौँ। प्रस्थान 25 अध्यायको 8 र 9 पदमा हामीले हेऱ्यौँ भने मोसालाई परमेश्वरले तम्बु बनाउनलाई भन्नुभयो, अनि त्यो बेलामा परमेश्वरले केही सिप भएका मानिसहरू, पैसा लगानी गर्न सक्ने मानिसहरूलाई पनि त्यहाँ खडा गर्नुभयो। त्यस्तै गरिकन पहिलो इतिहास 29 अध्यायको 2 र 3 पदमा दाउदले फेरि जम्मा गरेको पैसाहरू अरूलाई उत्साह दिनुको निम्ति प्रयोग गरिराखेको छ। आफूले पनि पैसा परमेश्वरलाई दियो र अरूहरूलाई पनि उनले उत्साह दिइराखेको छ। ल, अलिकति अगाडि आउनुहोस् त, क्यामेराको कारणले गर्दाखेरि कति पद छ तपाईँको? ल, प्रस्थान 25 अध्यायको 8 र 9 पद।
हुन्छ, यहाँ यसरी लेखिएको छ, म तिमीहरूका मध्यम बस्नलाई तिमीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाउन्। मैले तँलाई देखाउने नमुना बमोजिम पवित्र वासस्थान र त्यसका सबै सामानहरू तैँले बनाउनु।
हामी अर्को पनि हेर्नेछौँ, पहिलो इतिहास 29 को 2 र 3 पद।
हुन्छ, यसमा
परमेश्वरले इजरायलीहरूलाई आदेश दिनुभयो, मोसालाई आदेश दिनुभयो, तैँले मेरो बस्ने ठाउँ बना, त्यसको निम्ति तैँले इजरायलीहरूलाई नै भन्, रुपियाँ पैसा बाहिरबाट आउँदैन, तिमीहरूकै बिचबाट आउँछ भन्ने कुरा परमेश्वरले सिकाइराख्नु भएको छ। यही कुरा दाउदले पनि बताएको हामी पाउँछौँ।
मेरा सबै बलले भ्याएसम्म मैले मेरा परमेश्वरका मन्दिरको लागि सुनको कामको निम्ति सुन, चाँदीका कामको निम्ति चाँदी, काँसाको निम्ति काँसा, फलामको निम्ति फलाम, काठको निम्ति काठ र मणिधरको निम्ति आनिकल्स, फिरोजा, विभिन्न रङका पत्थरहरू र सबै किसिमका दामी दामी ढुङ्गाहरू प्रशस्त गरी तयार पारिराखेको छु। त्यसबाहेक मेरा परमेश्वरको मन्दिरप्रति मलाई ज्यादा भक्ति भएको हुनाले मेरा परमेश्वरका मन्दिरको निम्ति म मेरो आफ्नो निजी भण्डारबाट सुन र चाँदी दिँदैछु। यो चाहिँ यस पवित्र मन्दिरको निम्ति मैले जम्मा गरेका सबै थोकहरू बाहेक हो।
दाउदले परमेश्वरको निम्ति सुन चाँदी अनेक महत्त्वपूर्ण कुराहरू दियो। अगुवाको रूपमा अगुवाले नै दानीपनाको अभ्यास गरेको छ भने अरू विश्वासीहरूले पनि दानीपनाको अभ्यास गर्छन्।
मण्डलीमा मूल अगुवाले दानीपनाको अभ्यास गरेको छ भने चर्चमा अरूले अभ्यास गर्छ। परिवारमा आमा बुवाहरूले दानीपनाको अभ्यास गरेको छ भने छोराछोरीहरूले पनि दानीपनाको अभ्यास तिनीहरूले गर्छन्। यो परमेश्वरको राज्यको सिद्धान्त हो। हामीले दिएर पुरानो नियममा पनि हामीले देख्यौँ, नयाँ नियममा हेरौँ चारौँ बुँदामा येशूको सेवा धनले गर्नेहरू है त। तपाईँलाई थाहा छ येशूको टिममा येशूले चङ्गाई गर्नुभयो, आश्चर्यकर्म गर्नुभयो, भूतहरू धपाउनु भयो, विभिन्न प्रकारका काम गर्नुभयो। तर येशूको त्यही बेलामा सेवा गर्दै गर्दाखेरि त आर्थिक तपाईँले उहाँलाई सहायता गर्ने को थियो? उहाँ त झन्डै झन्डै रात दिन राति प्रार्थनामा दिनभरि व्यस्त, एकदमै प्रचारक सेवकको रूपमा। तपाईँले मर्कुसको पुस्तकमा हेर्नुभयो भने एकदमै येशू त व्यस्त सेवकको रूपमा हामी देख्छौँ। येशूलाई सेवा गर्ने, धनद्वारा सहायता गर्ने, फाइनेन्सियली ब्याकअप गर्ने ग्रुप थियो। धेरैपल्ट हामी नेपाली मण्डलीलाई यो कुरा थाहा छैन, हामी यो पदलाई पढ्नेछौँ है त। दिदीबहिनीहरूको झुन्ड छ, दिदीबहिनीहरूको झुन्ड जसले धनद्वारा येशू प्रभुलाई लौ प्रभु तपाईँको रोजीरोटी चलाउनु, सेवाको निम्ति यात्रा गर्न के के चाहिन्छ खर्च गर्नुहोस् भन्नेहरू। लुका 8 अध्यायको 1 देखि 3 पद सबैजनाले पल्टाउँ, कसको भागमा यो परेको छ अगाडि आएर पढौँ है त। ल दाजुभाइ दिदीबहिनीहरू, तपाईँको आफ्नो पेजमा त्यहाँ परिराखेको छ, को कसलाई पढ्ने खै त आएन। ताताजी च्याङबा आस्याङ ताताजी, तपाईँलाई पहिल्यै दिइराखेको थिएँ नि। लुका 8 अध्यायको 1 देखि 3 पद। ल सबैले सँगसँगै पढौँ है त। येशूको धनद्वारा सेवा गर्ने एउटा ग्रुप थियो, फाइनेन्सियल ब्याकअप गर्ने ग्रुप। ल क्वायर ग्रुपको नानी अगाडि आउँ त, तपाईँ आएर पढौँ। अर्को पद तपाईँले लेख्दै गर्नुहोस् है त, अर्को पद पनि छ। यो पदको निम्ति पहिलो कोरिन्थी 9 अध्यायको 14 पद तपाईँले लेखिराख्नुहोस्। गलाती 6 को 6 पद पनि तपाईँले लेखिराख्नुहोस् है। गलाती 6 को 6, पहिलो कोरिन्थी 9 को 14। ल हाम्रो नानीले यो लुका 8 अध्यायको 1 देखि 3 पद पढ्नुहुनेछ।
हुन्छ, यहाँ यसरी लेखेको छ। त्यसपछि उहाँ सहर सहर र गाउँ गाउँ हुँदो प्रचार गर्दै र परमेश्वरका राज्यको सुसमाचार सुनाउँदै भ्रमण गर्न लाग्नुभयो। उहाँसँग 12 जना चेलाहरू थिए। कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्टतामा र रोगबाट निको भएका थिए। यिनीहरू थिए मग्दलिनी भन्ने मरियम, जसबाट 7वटा भूत निकालेका थिए, हेरोदका कारिन्दा, खुजासकी पत्नी युहन्ना र सुसन्ना। यिनीहरू र अरूहरूले आफ्ना धनले उहाँको सेवा गर्दथे।
याद गर्नुभयो, दिदीबहिनीहरू जसलाई भूत लागेको थियो, मरियम मग्दलिनी भन्ने, उसलाई भूत लागेको थियो, उसले भूतबाट छुटकारा पाएको थियो, उसले पनि सेवा गर्थ्यो। सुजन्ना भन्ने व्यक्ति छ, तपाईँले टिम देख्नुहुन्छ, ग्रुप मिलेर येशू प्रभुको सेवामा त्यो ग्रुपलाई, येशू प्रभुलाई मात्र होइन, येशू प्रभुसँग त 12 जना चेलाहरू पनि थियो नि, त्यो ग्रुपलाई खान पुग्ने खुराक पुरै यिनीहरूले ब्याकअप गर्दै थियो। नेपालको मण्डली धेरैपटक हामीले सेवा गर्नको निम्ति विदेशतिर मात्र आँखा हेरिराखेका छौँ। परमेश्वरले हामीहरू मध्येबाट पनि परमेश्वरले त्यो क्षमता दिनुहुन्छ, धनद्वारा सेवा गर्ने, व्यापार गर्ने, विभिन्न प्रकारले इन्कम सोर्स गरेको कारणले गर्दाखेरि जो पैसा अन्तबाट आएको हुन्छ त्यो पैसा लिएर हामीले धनद्वारा सेवा गर्न सक्छौँ। नेपालको मण्डलीमा एउटा समस्या के पनि मैले पाएको छु भने हरेक व्यक्तिलाई पास्टर बन्ने रहर हुन्छ र मण्डलीको सोच पनि पास्टर नभएसम्म, चर्च नखोलेसम्म त्यो चाहिँ सेवा नै गरे होइन भन्ने सोच पनि कता कता मान्छेले पालेको छ। प्रियहरू, हरेक व्यक्तिलाई परमेश्वरले पास्टर हुनलाई बोलाउनुहुन्न, हरेक व्यक्तिलाई परमेश्वरले प्रेरित बन्नलाई बोलाउनुहुन्न, हरेक व्यक्तिलाई परमेश्वरले अगमवक्ताको सेवामा बोलाउनुहुन्न, हरेक व्यक्तिलाई प्रचारक र शिक्षक बोलाउनुहुन्न। तर केही चुनिएका थोरै हुन्छन् सेवा गर्नुको निम्ति, तर अरू व्यक्तिहरूले आफ्नो पेसा गरेर धन आर्जन गर्छन् र तिनीहरूले परमेश्वरको राज्यको निम्ति लगानी गर्छन्। आमेन। हामीलाई सेवा गर्नको निम्ति चर्च फुटाउनु पर्छ भन्ने छैन। धेरै मान्छेहरूले चर्च फुटाएर सेवा गर्दैछु भनेर भन्छन्, होइन।
त्यो भूतको सेवा हुन सक्छ कहिलेकाहीँ। चर्च फुटाएर, झगडा गरेर, रिसिभी राखेर, कपट राखेर चर्च सुरु गर्नु परमेश्वरको इच्छा होइन, त्यो त भूतको इच्छा हो। त्यसैले धनद्वारा सेवा गर्न सक्ने व्यक्तिहरू छन् भने तिनीहरूलाई हामीले मौका दिनुपर्छ। लौ प्रभुको सेवा यसरी पनि गर्न सकिन्छ है भनेर हामीले गर्न सक्छौँ। यो परमेश्वरको राज्यको इच्छा हो, सिद्धान्त हो। पहिलो कोरिन्थी 9 अध्यायको 14 पदलाई पनि हामी हेर्नेछौँ है त। गलाती 6 अध्यायको 6 पदमा बताइएको छ, शिक्षकहरू दोहोरो आदरको योग्यको हुन्छन् भनेर मण्डली सिकायो। त्यसको मतलब चर्चमा दिएका पैसा, दशमांश, भेटी, अन्य कुराहरूबाट शिक्षकहरूलाई बाटो खर्च दिने, पठाइदिने काम यो बाइबल सम्मत कुरा हो। अब नेपालको मण्डलीमा अलिकति दुर्भाग्य भन्नुपर्छ, मैले 40 वर्षदेखि देखिराखेको हाम्रो सभा सम्मेलनहरूमा प्राय विदेशबाट वक्ताहरू आउँछन्। विदेशी वक्ताले हामीलाई मासु भात खान दिन्छन्, आते जाते खर्च पनि बेहोर दिन्छ। अनि त्यो कारणले गर्दाखेरि ए वक्ताहरू भनेको त पैसा दिने, खर्च गर्ने मान्छेहरू धनीहरू रहेछन् भन्ने कता कता हाम्रो दिमागमा सोचाइ पर्यो। र हामीले नेपाली वक्ताहरूलाई पनि, मलाई पनि कहिलेकाहीँ नेपालको विभिन्न सहरहरूमा जाँदाखेरि सुखदेव दाईले, सुखदेव सरले यो कन्फरेन्सको पैसा तिर्नुभयो भने हामी उहाँलाई वक्ता बनाउँछौँ भनेर भन्छन्। बाइबलको उल्टो सिद्धान्त हो त्यो। बाइबलले शिक्षकहरू दोहोरो आदरको योग्य हुन्छ भनेको छ, तर नेपालमा विदेशीहरूले माया गरेर गरेको बानी नेपालीहरूलाई पनि हामीले त्यही सोच्यौँ। वक्ता आएपछि त्यसले पैसा दिन्छ अनि हामीले दिनु पर्दैन, हामी उसबाट लिने, वचन पनि उसैले, पैसा पनि उसैले। यो सिस्टमलाई चेन्ज गर्नुपर्छ। आमेन। खुसी मण्डलीले खुसी साथ, चेला मण्डलीले खुसी साथ परमेश्वरको राज्यको सिद्धान्तलाई हामी पालन गर्नेछौँ। आमेन। बाइबलीय मण्डली के हो? दिने मण्डली हो। आमेन। यो देशको मण्डली देवी देवताको आत्माको प्रभाव पर्ने भने त लिने मण्डली भइरहन्छ जहिले पनि, किनभने देवी देवताहरू देउता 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 भनिरहन्छन् तिनीहरूले, अनि त्यो देवी देवताको प्रभावले मलाई देउता देउता भनेर हामीलाई पनि माग्नु मन लागिरहन्छ। तर बाइबलीय मण्डली दिने मण्डली। आमेन। काम गर्ने क्षमता परमेश्वरले दिनुहुन्छ अनि आएपछि हामीले लगानी गर्छौँ परमेश्वरको राज्यको निम्ति। अर्को पद हेरौँ है त। ल, पहिलो कोरिन्थी 9:14।
त्यसरी नै सुसमाचार प्रचार गर्नेहरूले पनि सुसमाचारबाटै जीविका चलाउन् भनी प्रभुले आज्ञा दिनुभयो।
प्रभु येशूको सिद्धान्त नै यही नै छ, जसले सुसमाचार प्रचार गरेको छ त्यसैबाट ऊ चल्नुपर्छ। अब पास्टर, अगुवा, सेवकहरू प्रभुको राज्यको निम्ति काम गरिराखेको छ भने उनीहरूको त आम्दानी स्रोत खासै हुँदैन। अनि नभएपछि के गर्ने भन्दाखेरि चर्चमा धनद्वारा सेवा गर्ने, सेवा जो गर्छ त्योद्वारा यी सेवकहरूले पनि राहत पाउँछन्, उनीहरूको रोजीरोटी चल्छ र उनीहरू सेवामा रहन सक्छन्। मैले तपाईँलाई सानो तितो अनुभव बताउँ। म 40 वर्ष भयो सेवामा रहेको टिचिङ मिनिस्ट्रीमा, र नेपालको मण्डलीमा विदेशमा चाहिँ शिक्षकहरूलाई दोहोरो आदरको योग्य हुन्छ भनेर भन्ने कुरा एकदमै लागु हुन्छ र उनीहरू सिकाए बापत उनीहरूले राम्रै पैसा पाउँछन्। तर नेपालमा ठ्याक्कै विदेशीहरूको सिकोको कारणले गर्दाखेरि, विदेशीले त आउने जाने दिनेको कारणले गर्दाखेरि नेपालीहरूलाई पनि त्यही सोच्यो र नेपालीहरूलाई दिने अभ्यास चर्चले गरेन। 40 वर्षसम्म करिब करिब मैले विश्वासमा जिएँ, अलिअलि पाएको कुराहरूबाट, तर पछि मैले सिक्दैछु पावलको सिद्धान्त, काम नगर्नेले नखाओस्। पावलले तम्बुको सेवकाई गर्थ्यो, तम्बु बनाउने बेच्ने आफ्नो मालिक आफै थियो र त्यसैबाट पैसा आएको कारणले गर्दाखेरि मण्डलीलाई उसले भार दिएन। 2 वर्ष मात्रै भयो मैले लुगाफाटा बेच्दैछु, मह बेच्दैछु, माछाहरू बेच्दैछु, मेरो आफ्नो सानो सानो बिजनेस गर्दैछु र त्यसरी मेरो आर्थिक आम्दानी आइराखेको छ। प्रभुको अनुग्रहले मानिसहरूले दिनुहुन्छ, ल बुढा मान्छे आउनुभएछ, सेवा गर्नुभएछ भनेर, तर दिएन भने पनि मैले मेरो आफ्नो कमाइद्वारा बाँच्न सक्छु। हालेलुया। बाइबलको सिद्धान्त चाहिँ हामीले धनद्वारा विभिन्न तवरले सेवा गर्न सक्छौँ। हामीले विभिन्न पाटोहरू हेरिराखेका छौँ। समय निकै गइराखेको कारणले गर्दाखेरि अर्को जो जसकोमा परेको छ तिनीहरू तयारी हुनुहोस् है त। अर्को बुँदा, नयाँ करारमा धनद्वारा सेवा गर्ने व्यक्तिहरूलाई पनि हामी हेर्नेछौँ। पहिलो तिमोथी 5 अध्यायको 17 र 18 पद, नयाँ करारमा सेवकहरू ज्यालाको योग्य हुन्छन् भनेर पावलले पत्र लेखिराखेको हामी देख्छौँ।
त्यसै गरिकन प्रेरित 16 अध्यायको 14 देखि 40 पद तपाईँले हेर्नुभयो भने लिडिया भन्ने एकजना व्यक्ति देखिन्छ। लिडिया, सबैले भन्नुहोस् त लिडिया। लिडिया चाहिँ के काममा राम्रो थियो? उसले लुगा फाटाहरू बनाउँथ्यो, डिजाइनहरू गर्थ्यो, फेसन डिजाइनर हो। उसले राम्रो राम्रो लुगा बनाउने अनि त्यसबाट मजाले पैसा कमाउने र त्यो पैसाले उसले खाएर खाइसार लाइसार मरेपछि लम्पसार गर्दैन थियो। उसले के भन्थ्यो? मैले कमाएँ। संसारिक मान्छेले चाहिँ के भन्छ? मैले कमाएँ, यो मेरो हो, किन अर्कालाई दिने, म खाउँछु, म लाउँछु, म मोज गर्छु। उसले खाएर छेरेर उडाइदिन्छ संसारिक मानसिकता भएका मान्छेहरूले। तर परमेश्वरको राज्यको मूल्य मान्यता बोकेका मान्छेले के भन्छ? यो परमेश्वरले मलाई दिनुभएको, त्यसैले म खाएर छेरेर उडाउनु भन्दा, मेरो फजुल खर्च गर्नुभन्दा, मेरो विलासितामा जिउनुभन्दा म परमेश्वरको राज्यको निम्ति लगानी गर्छु। हालेलुया। लिडिया र उसको परिवार चाहिँ सेवामा लगानी गर्ने मान्छे थियो। तपाईँले यो कुरा प्रेरित 16 अध्यायको 14 देखि 40 पाउनुहुन्छ। लिडियालाई पावलले भेट्यो। पावल पनि तम्बुको सेवाकाई गर्ने र लिडियाले के भन्यो? दाजुहरू तपाईँ मेरो घरमा आउनुहोस्, मेरो घरमा पाहुना बस्नुहोस्, मेरो घरमा। उसले महिनौसम्म पावललाई सेवा गर्ने मान्छेहरूलाई पालेर राखेको छ। के हो त्यो? धनद्वारा सेवा। हालेलुया। खान दिने, उसको घाँस बाँस कपास बाटो खर्च सबै चिजहरू त्यहाँ बस्दा सेवा गर्दाखेरि गरेको चिज गर्ने। अब तर पावलको आफ्नो काम पनि थियो, उसले सकभर बोझ दिन चाहँदैन थियो। त्यसैले तपाईँले पाहुनाको रूपमा पनि बोलाउन सक्नुहुन्छ। हिजोको दिनमा एउटा रमाइलो सङ्गति भयो। मलाई 10 बजीतिर एकजना पाटन चर्चको, कोइनेनिया चर्चको एकजना दाईले बोलाउनु भयो, सर मेरो एउटा व्यापार सुरु गरेको छु नयाँ सेफ ट्रेनिङ है, तपाईँलाई सानो जानकारी, तपाईँ विदेश जान चाहनु भएको छ भने नेपालको टप लेभलको 5 स्टार होटलमा तालिम दिने सेफ जो क्रिस्चियन हुनुहुन्छ दिलीप महर्जन भन्ने, अनि उहाँले तालिम दिनुहुन्छ, लगनखेलमा छ। उहाँले बोलाउनु भयो, सर म नयाँ भवनमा सरेको छु, तपाईँहरू आइदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। अनि हामी पुग्यौँ त्यहाँ पाटन चर्चको प्राय अग्रपङ्क्तिका पास्टर अगुवाहरू हुनुहुन्थ्यो, पास्टर नै। अनि मैले चाहिँ त्यसलाई छुट्टै नाम दिएँ। अब आजको यसलाई सङ्गति के भन्ने, दाजुभाइ सङ्गति मात्र भन्न मिलेन, यहाँ त हामी सबै बुढा बुढा छौँ, त्यसैले यसलाई दार्जिलिङको भाषामा प्राचीनहरूको सङ्गति भनौँ भने, बुढाहरूको सङ्गति भन्दा अलिकति अपमान होला होइन, प्राचीनहरूको सङ्गति, हामी बुढापाकाहरू मात्रै थियौँ त्यहाँ। अनि यो व्यक्तिको व्यापार छ, उहाँले खुवाउने, अतिथि सत्कार गर्ने र यो व्यक्तिले परमेश्वरको राज्यको निम्ति लगानी पनि गर्नुहुन्छ, विभिन्न ठाउँहरूमा पैसा पनि दिनुहुन्छ। त्यसैले त्यो राम्रो चिज हो। परमेश्वरले तपाईँलाई काम दिनुभएको छ भने त्यो काम गर्ने, त्योद्वारा धनद्वारा सेवामा लागेका मान्छेलाई लगानी गर्ने। तर कहिलेकाहीँ हाम्रा मान्छेहरूले के भनिदिन्छ भने, आह तपाईँकोमा त दिने वरदान रहेछ, अनि तपाईँ अलिकति राम्रो प्रचार गर्छौँ, तपाईँ त पास्टर बन्नुपर्छ, अनि उसले पास्टर बन्ने, चर्च फुटाउने मानसिकतामा जान्छ। हामीले मानिसको वरदानलाई सम्मान गर्न आवश्यक छ। आमेन। अमेरिका युरोपमा टन्नै प्रभुको सेवामा सेवा गर्नेहरूलाई पैसा दिने मान्छेहरू छन्, तिनीहरूले चर्च फुटाउँदैनन्, तिनीहरू व्यापार गर्छन्, व्यापार गरेपछि आएका प्रफिटहरू परमेश्वरको राज्यमा लगानी गर्छन्। तर नेपालमा चाहिँ व्यापारी पनि उही बन्नुपर्छ, डाइरेक्टर पनि उही बन्नुपर्छ, पास्टर पनि उही बन्नुपर्छ, मास्टर पनि बन्नुपर्छ, सबै एकैजनाले गरिराखेको अवस्था छ। किन भन्दाखेरि हाम्रोमा शिक्षाको कमी भयो। हामीले हरेक वरदान महत्त्वपूर्ण कुरा हो, सेवा गर्ने बेग्ला बेग्लै तरिका छ भन्ने कुरा हामीले सिकाउन सकेनौँ वा कहिलेकाहीँ बुझ पचायौँ पनि होला। त्यसैले प्रियहरू, परमेश्वरले विभिन्न प्रकारको सेवा दिनुहुन्छ। कपडा व्यापार गरेर होइन त लिडियाहरूले त्यो सेवाकाई गरिराखेको छ। दोस्रो कोरिन्थी 9 अध्यायको 6 र 7 पदमा पनि हामी त्यही कुरा देख्छौँ। पावललाई पहिलो थेसलोनिकी 3 अध्यायको 8 र 9 पदमा हेर्नुभयो भने पावलले तम्बुको काम गर्थ्यो, तम्बु बनाउने, पाल बनाउने र पाल बनाएर त्यो बेच्ने। अब तपाईँले त्यो 2000 वर्ष अगाडिको कुरा हेर्नु भने अहिलेको जस्तो घर बनाउने कुरा थिएन। त्यो बेलाको पाल बनाउने भन्ने बिजनेस पनि झन्डै झन्डै अहिलेको कम्प्युटरको बिजनेस जस्तै नै हो, नयाँ बुमिङ बिजनेस हो। त्यसैले पावलले बिजनेस गरेर प्रभुको सेवा गर्दै थियो, आफ्नो मालिक आफ्नै। त्यसो भयो भने आफूले बन्द पनि गर्न चाह्यो भने बन्द गर्न सक्यो र फुर्सदमा काम गर्यो र अरू बेलामा सेवामा दिन सक्यो, त्यो पनि गर्न सकिन्छ। मलाई लाग्छ पावलको सिद्धान्त नेपालको सेवकहरूले सिक्ने प्रयास गरेन। गाउँघरमा हुन्छ, खेतीपाती गरेर मजाले सेवा गर्छन् उनीहरूले, तर सहरतिर आइसकेपछि धेरै जसोको सोचाइ चाहिँ ए म पुजारी हुँ त्यसैबाट मात्र बाँच्ने। मलाई लाग्छ हामी सेवकहरूले पाउलले जस्तै गरिकन काम नगर्नेले नखाओस् भनेर जो भनेको छ नि, त्यो आइडिया लिन आवश्यक छ। र त्यसो हुँदाखेरि हामी आफ्नो मालिक आफै बन्न सक्छौँ र हाम्रो कारणले अरूलाई आर्थिक बोझ पनि भएन। अनि यो बिजनेसको आइडिया चाहिन्छ, राम्रो कुरा हो। परमेश्वर व्यापारको विरुद्धमा हुनुहुन्न। मलाई तपाईँहरूको यो चर्च मनपर्छ है। पास्टरलाई मैले पहिला पनि भनेको थिएँ, भाइलाई धादिङबाट आउनुभएको, तर यो चिज मलाई चाहिँ एकदमै मन पर्यो। इकोनोमिक आइडिया, रेन्टमा लिएको छ तपाईँहरूले, रेन्टमा लिएर बिल्डिङ बनायो, चर्चले करोडौँ रुपियाँ खर्च गर्नुपर्छ भन्ने मलाई लाग्दैन। Simple living, high thinking. आमेन। सङ्गति गर्नलाई पुगिहाल्यो नि त, यो त कति राम्रो छ नि यो हल, रेन्टेड छ, त्यो पनि कोठाहरू बनायो, रेन्टमा गरे तपाईँलाई सुविधा भयो नि, त्यसबाट केही रेन्ट आयो, त्यो बिजनेस आइडिया हो, ठिक छ। हामीले इन्कम जेनेरेसनको कुराहरू मण्डलीले सोच्नुपर्छ र हामी अगुवाहरूले अरूहरूलाई पनि त्यो आइडिया दिन आवश्यक छ। तपाईँ कतिपय विद्यार्थीहरू मेरो पकेटमै नै छैन भन्ने लाग्छ भने म तपाईँलाई बिजनेस गर्नलाई सिकाउन सक्छु सेल्स पर्सनको रूपमा। मैले गरिराखेको काम म मह बेच्छु। मेरोमा एउटा नयाँ आइडिया छ, तपाईँलाई म पढ्ने खर्च मलाई चाहियो छैन, यताउति गाह्रो पर्यो भने तपाईँलाई म पैसा दिन सक्दिनँ, म आइडिया दिन सक्छु, आइडिया सेयर गर्न सक्छु र तपाईँलाई सायद सुरु गर्ने चिजहरू सिड मनीको रूपमा पनि मैले लगानी गर्न सक्छु। र तपाईँ परिश्रमी हुनुपर्छ, लगानी गर्ने भने तपाईँले सेवा गर्दै पढ्दै पनि सेवा गर्दै पनि गर्न सक्नुहुन्छ। त्यसैले यो पावलको सिद्धान्त हो, बाइबलले हामीलाई बताएको कुरा। नयाँ करारमा धनद्वारा सेवा गर्ने, त्यसपछि खाँचोमा परेकाहरूलाई सहायता गरेर पनि हामीले धनद्वारा सेवा गर्न सक्छौँ। यूहन्ना, पहिलो यूहन्ना 3 अध्यायको 17 पदले भन्छ, गरिब दुखीहरू अभावमा परेकाहरूलाई देऊ। बाइबलले प्रेमलाई अभ्यास गर्न सिकाउँछ। लुका 19 अध्यायको 7 र 8 पदमा जक्कै भन्ने एकजना पुड्को मान्छे थियो, ऊ कर उठाउने मान्छे पनि थियो र जब उसले उद्धार पायो, प्रभु येशू उसको घरमा खाना खान जानु हुँदाखेरि उसको हृदयमा पवित्र आत्माले काम गर्नुभयो र नयाँ विश्वासी भए पनि एक प्रकारले विभिन्न प्रकारले ठगेर लिने बानी भए पनि उसको हृदयमा प्रभु येशूसँगको भेटपछि उसको हृदय बदलियो र उसले भन्यो, प्रभु येशू, मैले जे जति कमाइ गरेको छु, ठगेर के के गरेको छु, म त्यसलाई गरिबहरूलाई बाँडिदिनेछु। हालेलुया। के हो यो? धनद्वारा सेवा। गरिब दुखी अनाथ विधवाहरूको जतन गर्ने। तपाईँले चर्चको कोषमा ल्याएर पनि दिन सक्नुहुन्छ वा कसैलाई बाहिरतिर त्यसै सहायता गर्नुहुन्छ भने पनि त्यो पनि धनद्वारा सेवा हो, यो परमेश्वरको इच्छा हो। तर सकभर चाहिँ तपाईँले दशमांश भेटीका कुराहरू ठुलो रकममा खर्च गर्नेछ भने चर्चको कोषमा ल्याएर चर्चसँग सल्लाह गरेर खर्च गर्दाखेरि राम्रो हुन सक्छ। अब तपाईँलाई कहिलेकाहीँ बाटोमा देखिहाल्नुभयो, दिनु मन लाग्यो भने ठिक छ, कुनै आपत्ति पनि भएन, सानो सानो स्केलमा त्यो मद्दत गर्न सकिन्छ। तर चर्चबाट एक रूपमा तपाईँले गर्नुभयो भने फलानु चर्चबाट आएको आशिष भन्दाखेरि त्यसले राम्रो पनि गर्न सक्छ। त्यस्तै गरिकन जक्कैले धन सम्पत्ति लगानी गरेको हामी देख्छौँ। याकुब 5 अध्यायको 1 देखि 6 पदमा यो कुरा हामी देख्छौँ। अर्को पद सबैजना मिलेर पढौँ है त, याकुब 1 अध्यायको 27 पद, धनद्वारा सेवा गर्ने मण्डलीको बारेमा प्रभु येशूको आफ्नै भाइ याकुबले मण्डलीलाई पत्र लेख्दै गर्दाखेरि एकदमै व्यवहारिक प्रकारको कुराकानी लेख्यो। यूहन्नाले, पत्रुसले पवित्रताको बारेमा, आत्मिक अन्य कुराको बारेमा लेखिराखेको छ, तर पावलले पनि व्यवहारिक कुराकानी गरिराखेको छ। याकुब 1 अध्यायको 27 पद सबैले मण्डली परिवारले ठुलो स्वरले सँगसँगै पढौँ है त। ल, याकुब 1:27, ल सबैले ठुलो स्वरले सँगसँगै, 1 2 3। आमेन। अनाथ, विधवा, कष्ट आपतमा परेका परदेशीहरूको जतन गर्नलाई बाइबलले सिकाएको छ। त्यसैले तिनीहरूसँग बाँडचुँड गर्नु पनि राम्रो चिज हो। अभावमा असहाय व्यक्तिहरूलाई धनद्वारा सेवा गर्ने, तपाईँले दिएको सानो चिज होला, याद गर्नुहोस्, प्रेमपूर्वक दिएको चिज शक्तिशाली हुन्छ। प्रेमपूर्वक दिएको सानो चिज हो, शक्तिशाली हुन्छ। म सेवकहरूलाई यो कुरा भन्न चाहन्छु, कहिलेकाहीँ वा अरू व्यक्तिहरूलाई जो चाहिँ आफूलाई अलिकति धनी सम्झिन्छ, सेवामा रहिसकेका व्यक्तिहरूले यो कुरा सोच्नुपर्छ। तपाईँलाई कहिलेकाहीँ मानिसहरूले सानो रकम दिन सक्छ, तपाईँलाई के लाग्न सक्छ भने म लिन्न, यसको मैले किन लिने? परमेश्वरले तपाईँ हामीलाई नम्रताको पाठ सिकाउनलाई पनि त्यो कुरा लिएर आउन सक्नुहुन्छ। म एकचोटि एउटा चेपाङ गाउँमा सेवा गर्न गएको थिएँ अनि सेवा गर्ने क्रममा एउटा पास्टरकोमा भेट्न जाँदै थिएँ। उहाँले मलाई पैसा सापट्टि माग्नुभयो, चिनी चामल के के किनेर गयौँ। मेरो पैसा सिद्धियो। फर्किने बेलामा उहाँले दिने सुर पनि गर्नु भएन, मलाई माग्न पनि सकिनँ। उहाँकोमा पाउन गएको थिएँ, पैसा सिद्धियो, म फर्किनुपर्छ मेरो ठाउँमा, तर मसँग पैसा थिएन। अलिकति माथि प्रार्थना गर्ने क्रममा गएँ, एकजना गरिब मान्छे, चेपाङै भनौँ, त्यो भाइले एउटा अनौठो प्रश्न सोध्नुभयो, सर तपाईँको फर्किने पैसा छ? मेरोमा दुईटा रोजाइ थियो, झुट बोलेर छैन भन्ने, मसँग छ भन्ने, वा इमान्दार भएर मसँग छैन भन्ने। मैले भने मसँग छैन, मेरो पैसा सिद्धियो। यो गरिब चेपाङ मान्छेले पैसा निकालेर मेरो आते जाते भाडा पुरै हालिदियो। मलाई त्यो बेलामा नमजा त लाग्दै थियो, तर मैले परमेश्वरको राज्यको सिद्धान्त याद गर्दै थिएँ। परमेश्वरको राज्यमा लिने र दिने दुवै चिज चल्छ। हालेलुया। संसारमा दिने मान्छे ठुलो हुन्छ, लिने मान्छे सानो हुन्छ, तर परमेश्वरको राज्यमा परमेश्वरको सेवकहरूले लिन सिकेनौँ भने हामीले नम्रताको पाठ सिकेका हुँदैनौँ। कहिलेकाहीँ एकजना व्यक्तिले मण्डली सुरु गर्दै हुनुहुन्थ्यो, उहाँलाई धेरै पैसा आवश्यक पर्यो। एकजना गरिब मान्छेले उसलाई 5 रुपियाँ पैसा दियो। लिने मान्छेले भन्यो, ए मलाई बेइज्जत गर्ने, मलाई 12 लाख रुपियाँ चाहिएको छ, मलाई बेइज्जत गर्नलाई यसले 5 रुपियाँ दियो। तर त्यो मान्छे गरिब थियो, उसले त विश्वासमा प्रोफेटिक एक्ट भनेर बिउको रूपमा 5 रुपियाँ दिएको थियो नि, तर लिने मान्छेले बुझ्न सकेन। उसले तितोपना राख्यो, मलाई 5 रुपियाँ दिएर बेइज्जत गर्ने। उसले त्यो रहस्य बुझेन। परमेश्वरले उसलाई सिकाउँदै हुनुहुन्थ्यो, मेरो काम सानो सानो कुराबाट सुरु हुन्छ, सानो कुरालाई तुच्छ नठान, नम्रतामा रिसिभ गर्न सिक। उसले सिक्न जानेन र उसलाई दिने मान्छेलाई तुच्छ ठान्यो। सानो होस्, मेरो सिद्धान्त, सानो होस् ठुलो होस्, प्रेमपूर्वक दिएको चिज शक्तिशाली हुन्छ। आमेन। त्यसले काम गर्छ, त्यसले आशिष लिएर आउँछ। कहिलेकाहीँ पवित्र आत्माले अगुवाई गर्न सक्नुहुन्छ। सातौँ बुँदा हेरेर म सक्न चाहन्छु। कहिलेकाहीँ परमेश्वरको अगुवाईमा तपाईँलाई पवित्र आत्माले अगुवाई गर्न सक्नुहुन्छ दिनको निम्ति। चाहे भर्खरै मैले भने 5 रुपियाँ देऊ भनेर एकजनालाई अगुवाई गर्नुभयो। हिजो अस्ति म अर्को एउटा जग्गामा थिएँ सेवा गर्ने ठाउँमा, एउटा भाइले दाइ तपाईँलाई यो सानो, धेरै पैसा छैन, सानो चिज भनेर दिनुभयो। तर त्यो कुरा एकदमै अगमबाणिक कदम थियो। त्यो कुरा जोडिएपछि 120 बाइबली अङ्क पुग्यो। अनि म बाइबली अङ्क हो 120 त बाइबलको नम्बर हो नि त। पेन्टिकोसको दिनमा 120 जना मान्छेहरू थियो नि। वाह, यो बाइबली नम्बर परमेश्वरले सुरु गर्नुहुन्छ र परमेश्वर अल्फा मात्र होइन, उहाँ ओमेगा पनि हुनुहुन्छ। 5 रुपियाँबाट वा 20 रुपियाँबाट 50 रुपियाँबाट अल्फा पार्ट सुरु भएको ओमेगा उहाँ हुनुहुन्छ। उहाँले फेरि आफ्नो काम सुरु गर्नुभएको कुरालाई उहाँले पुरा गर्नुहुन्छ। आमेन। त्यसैले प्रियहरू, मैले तपाईँलाई 7वटा बुँदाहरू बताएँ कि परमेश्वर, लुका 6 अध्यायको 38 पद हामी सबैलाई थाहा छ, अन्तिम पद सबैले सँगसँगै पढेर सकौँ है त। ल, लुका 6 को 38 पद हामीले धेरै पटक यो पदलाई कण्ठ गरेका छौँ, सुनेका छौँ, तर मलाई लाग्छ आजको दिनमा चाहिँ तपाईँले चर्चमा गएर, घरमा गएर कण्ठ गर्नुहोस् यो पदलाई है, सबैले कण्ठ गर्ने मजाले। ल, लुका 6 को 38 पद, अन्तिम पद, त्यसपछि हामी प्रार्थना गर्नेछौँ। ल, ठुलो स्वरले सबैले है, 1 2 3। देऊ त तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त गरेको परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूलाई पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूलाई पनि फिर्ता पाउनेछौ। आमेन। भनेपछि परमेश्वरको आत्माले हामीलाई बोल्न सक्नुहुन्छ, चाहे लुगाफाटा दिने होला, यो चिज सहायता गर्ने होला, प्रेमपूर्वक दिएको चिजलाई तपाईँले नम्रतामा स्वीकार गर्न सक्नुपर्छ। कोही कोही मान्छेलाई दिनलाई मात्र खुसी लाग्छ, लिनलाई खुसी लाग्दैन भने नम्रताको पाठ सिक्नु पर्यो। दानीपना राम्रो कुरा हो, तर नम्रता पनि परमेश्वरले उहाँको राज्यमा सिकाउन चाहनुहुन्छ। हामीले परमेश्वरको राज्य यर्दन नदी जस्तै नै हो, नदीबाट बाहिर बग्छ पनि, नदीमा फेरि बगेर आउँछ पनि। परमेश्वरको राज्य, हाम्रो विश्वासी जीवन चाहिँ यर्दन नदी जस्तै बगिराख्ने। लाल समुद्र कस्तो हुन्छ? आएर जम्मा हुन्छ, न अन्तबाट आएको छ न बगेर जान्छ, आएर जम्मा मात्र भयो, गनाउँछ, प्रदूषित हुन्छ। त्यसैले आते जाते चल्ने जीवन चाहिँ आशिषित जीवन हो। र म तपाईँलाई अर्को रहस्य बताउन चाहन्छु। हुन त मैले त्यो लुका 6:38 बताएँ भने 2 घन्टा लाग्छ, तर लुका 6:38 पद पनि धनद्वारा सेवा गर्नेहरूको निम्ति उत्साहको एउटा पद हो। हामीले दियौँ भने हामी आशिषित हुन्छौँ। आमेन। ल, तपाईँको नजिकै भएको मान्छेसँग हात समाऊ, सबैले नजिक नजिकबाट हात समातेर प्रार्थना गरौँ एकअर्काको निम्ति। परमेश्वर, धनद्वारा सेवा गर्ने सेवाको बारेमा मैले सुनेको छु। मेरो जिम्मेवारी, मेरो परिवारको जिम्मेवारी के हो? मलाई तपाईँले सहायता गर्नुहोस्। मण्डलीप्रति परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति मैले गर्नुपर्ने के हो भनेर हामी एकछिन एकअर्काको निम्ति मिलेर प्रार्थना गर्नेछौँ। हालेलुया। मुख खोलेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया। जीवित परमेश्वर पिता, महामहिमको परमेश्वर, अनन्तको उद्धारकर्ता, हामी धन्यवाद चढाउँछौँ। प्रेममा धनी परमेश्वर, तपाईँ दानी परमेश्वर, असल बुबा जस्तै नै तपाईँले हामीलाई आशिष दिनुहुन्छ। हात गोडा दिनुभएको छ, मन दिनुभएको छ, प्राण दिनुभएको छ, भावना दिनुभएको छ, सिप क्षमता दिनुभएको छ, उपाय दिनुभएको छ। तपाईँका यी छोराछोरीहरूलाई खुसी मण्डली परिवारमा, यहोवा परमेश्वर चेला मण्डलीमा प्रभु तपाईँले आफ्नो मुहार चम्काउनुहोस्। छोराछोरीहरूमाथि तपाईँको आशिष रहेको होस् र धनद्वारा चाहे सानो चाहे ठुलो प्रेमपूर्वक तपाईँले दिनुभएका कुराहरूको दशमांशमा इमान्दारी हुनलाई, लगानी गर्नलाई तपाईँका कुराहरूमा सहायता गर्नुहोस्, बुद्धि दिनुहोस् भन्ने बिन्ती गर्छौँ। हे प्रभु धन्यवाद, यो मण्डलीलाई तपाईँले दिनुभएको आशिषको लागि रमाउँदछौँ। लगातार आफ्नो मुहार आफ्ना छोराछोरीहरूमाथि प्रशस्त गरिकन चम्काइराख्नुहोस् भन्ने बिन्ती गर्छौँ। धन्यवाद सहित उद्धारकर्ता पवित्र येशू प्रभुको नाउँमा आमेन, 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 आमेन।